खरसाङ हो। प्रादेशिक समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। चौथो चरणको लोकसभा चुनाव केही स्थानहरूमा सामान्य घटनाहरू छोडेर शान्तिपूर्वक ढंगमा सम्पन्न। साँझ 5 बजीसम्म 62% मतदान। पश्चिम बंगालको 8 सीटमा मतदान सम्पन्न। पाँचौं, छैटौं र सातौं चरणको चुनावको लागि प्रचार अभियान तेज भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नामाङ्कन पत्र भर्नु अघि आज काशीमा मेगा रोड शो गर्दै हुनुहुन्छ। लाखौं मानिसहरू सामेल। सीबीएसईको कक्षा 12 को परिणाम आज घोषित गरियो। 87.98% छात्र छात्रा उत्तीर्ण। प्रधानमन्त्री मोदीले सफल विद्यार्थीहरूलाई बधाई दिनुभएको छ। नेपाली भाषामा कामकाज हुनुपर्ने तथा कालेबुङ टाउन हलको नाम रामकृष्ण मञ्च राख्नुपर्ने मागका साथ कालेबुङका डीएमलाई ज्ञापन। आगामी मनसुनमा सिलगढी क्षेत्रमा डेंगूको खतरालाई रोक्न सिलगढी नगर निगमका मेयर गौतम देवद्वारा अधिकारीहरूसित विशेष बैठक। अब समाचार विस्तारमा। छुटपुट घटना बाहेक लोकसभा चुनावको चौथो चरणको 96 लोकसभा सीटको मतदान शान्तिपूर्ण ढंगमा सम्पन्न भएको छ, जसमा आन्ध्र प्रदेशका 25, तेलंगानाका 17, उत्तर प्रदेशका 13, महाराष्ट्रका 11, मध्य प्रदेश र पश्चिम बंगालका 8-8, बिहारका 5 र झारखण्ड र ओडिसाका 4-4 सीट समावेश छन् भने जम्मू कश्मीरको एउटा सीटका लागि पनि आजै मतदान सम्पन्न भयो। चौथो चरण अन्तर्गत साँझ 5 बजीसम्म 62% भन्दा अधिक मतदान भएको खबर छ, जसमा पश्चिम बंगालमा लगभग 76%, मध्य प्रदेश र आन्ध्र प्रदेशमा 68% भन्दा अधिक, झारखण्डमा 63% भन्दा अधिक, ओडिसामा लगभग 63% तथा तेलंगानामा 61% भन्दा अधिक मतदान भएको बताइएको छ भने उत्तर प्रदेशमा 56, बिहारमा 54 अनि महाराष्ट्रमा 52% भन्दा अधिक मतदान भएको छ। यसैगरी केन्द्र शासित प्रदेश जम्मू कश्मीरमा करिब 36% मतदान भएको छ। अर्कोतिर आन्ध्र प्रदेशमा आज एकमात्र चरणमा करिब 67% र ओडिसा विधानसभा चुनावको पहिलो चरणमा करिब 63% मतदान भएको बताइएको छ। लोकसभा चुनावको बाँकी चरणका लागि प्रचार तीव्र गतिमा भइरहेको छ। विभिन्न राजनैतिक दलका वरिष्ठ नेताहरूले आफ्नो पार्टीको समर्थन जुटाउन सार्वजनिक सभा र रोड शो गरिरहेका छन्। यसैबीच भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारमा विभिन्न सभालाई सम्बोधन गर्नुभएको छ, जसमा उहाँले बिहान हाजीपुरमा एक जनसभालाई सम्बोधन गर्नुभएको थियो। यसैगरी प्रधानमन्त्रीको आज साँझ उत्तर प्रदेशको वाराणसीमा मेगा रोड शो गरिरहनु भएको छ। उहाँको भोलि वाराणसी लोकसभा सीटबाट नामाङ्कन भर्ने कार्यक्रम छ। अर्कोतिर भारतीय जनता पार्टीका वरिष्ठ नेता अमित शाहले महाराष्ट्रको धुले र पालघर जिल्लामा कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेको झारखण्डका 2 स्थान तथा कांग्रेसका वरिष्ठ नेता राहुल गान्धीले उत्तर प्रदेशको रायबरेलीमा एक जनसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। ताजा समाचार अनुसार 10 लाख भन्दा बढी मानिसहरू काशीको रोड शोमा सामेल छन्। भाजपा शासित राज्यहरूका मुख्यमन्त्रीहरू र अनेक कैयन केन्द्रीय मन्त्रीहरू रोड शोमा सामेल छन्। यो रोड शो झण्डै 3 घण्टासम्म चल्ने र यो रोड शोमा विश्वनाथ कोरिडोरमा सम्पन्न हुनेछ। पूर्वी वर्धमानको मोन्टेश्वरमा भाजपा उम्मेद्वार दिलीप घोषको काफिलामाथि हमला भएको छ। यसको आरोप सत्तारूढ दल तृणमूल कांग्रेसका कार्यकर्ताहरूमाथि लगाइएको छ। दिलीप घोषको काफिलामा भएको हमलामा गाडीको सिसा पुरै फुटेको बताइएको छ। निर्वाचन आयोगले यस घटनाको रिपोर्ट समेत मागेको छ। श्री घोषको काफिलामा हमला भएपछि मोन्टेश्वरमा वातावरण तातिएको छ। जानकारी अनुसार क्षेत्रमा धेरै तृणमूल कार्यकर्ताहरू भेला भएका थिए। धेरै मानिस गाडीको अगाडि सुते। घोष आफै बाहिर उभिएका थिए। उहाँले बिहानैदेखि आफ्ना एजेन्टहरूलाई बुथमा प्रवेश गर्नमा रोक लगाइएको आरोप लगाउनुभयो। यसको कारण बताउँदै उहाँले नजिकै हिन्दू बाहुल्य क्षेत्र छ, जहाँ कसैलाई मतदान गर्न बाहिर निस्कन दिएको छैन, पुलिस उभिएर तमासा हेरिरहन्छ भनी बताउनुभयो। पश्चिम बंगालको वीरभूम लोकसभा क्षेत्रको मतदान केन्द्र संख्या 25 का प्रिसाइडिङ अधिकारीलाई निर्वाचन आयोगले हटाएको छ।
मतदान आयोगले पटक पटक वेबकास्टिङ मार्फत मतदान केन्द्रमा एक व्यक्ति बारम्बार प्रवेश गरेको र मतदातालाई प्रभावित गरेको देखेपछि पनि मतदान अधिकृतले उक्त व्यक्तिलाई कुनै कारबाही नगरेको भन्दै उनलाई हटाएको बताइएको छ। आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहल खबर। पश्चिम बंगालको तमलुक लोकसभा निर्वाचन क्षेत्रका भाजपा उम्मेद्वार अभिजित गाङ्गुली यस महिनाको सुरुमा आफ्नो विरुद्ध दर्ता भएको एफआईआरलाई चुनौती दिँदै सोही अदालतको एकल न्यायाधीशको बेन्च पुग्नुभयो, जहाँ कुनै समय उहाँ न्यायाधीश हुनुहुन्थ्यो। न्यायाधीश जय सेन गुप्ताको एकल न्यायाधीशको पीठले गाङ्गुलीको निवेदन स्वीकार गरेको छ। यस विषयमा भोलि सुनवाई हुनेछ। आफ्नो याचिकामा कलकत्ता हाइकोर्टका पूर्व न्यायाधीश गाङ्गुलीले एफआईआर रद्द गर्ने माग गर्नुभएको छ। यसले आफ्नो चुनावी अभियानमा बाधा पुग्न सक्ने उहाँको भनाइ छ। केन्द्रीय माध्यमिक शिक्षा बोर्डले कक्षा 12 को परीक्षाफल सार्वजनिक गरेको छ। सीबीएसईले एक विज्ञप्ति जारी गर्दै कुल 87.98% विद्यार्थी उत्तीर्ण भएको जनाएको छ। यो अघिल्लो वर्षको तुलनामा 0.65% अधिक हो। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसईको कक्षा 12 का उत्तीर्ण विद्यार्थीहरूलाई बधाई दिनुभएको छ। मोदीले सामाजिक सञ्जाल मार्फत विद्यार्थीहरूको अथक परिश्रम र उपलब्धिका लागि उनीहरूप्रति गर्व रहेको बताउँदै विद्यार्थीको सफलतामा परिवार र शिक्षकको सहयोगको प्रशंसा गर्नुभयो। सरकारी कार्यालयहरूमा नेपाली भाषा प्रयोग गरिनुपर्ने साथै कालेबुङ टाउन हलको नाम रामकृष्ण रंगमञ्च आधिकारिक रूपमा राखिनुपर्ने मागमा राजनैतिक अनि अराजनैतिक दलका एउटा प्रतिनिधि टोलीले आज कालेबुङका जिल्लापाललाई ज्ञापन बुझाएको छ। उक्त प्रतिनिधि टोलीमा कालेबुङ जिल्लाका 23वटा राजनैतिक अनि अराजनैतिक दलहरू लगायत साहित्यकारहरू रहेका छन्, जसमा क्रामकपा, गोजमुमो, गोरामुमो, गोरानिमो, भाजपा, काङ्ग्रेस, कृषक कल्याण संगठन, गोर्खा गौरव संस्थान, बार एसोसिएसन आदि रहेका छन्। सिलगढी सहरलाई मनसुन अनि डेंगूको खतराबाट बचाउनका लागि सिलगढीका मेयर गौतम देवले विभिन्न विभागका अधिकारीहरूसित आज विशेष बैठक गर्नुभयो। सिलगढी नगर निगमको बैठक कक्षमा आज मेयर गौतम देवले सिंचाई विभाग, स्वास्थ्य निदेशक अनि शिक्षा जगतका सबै सामाजिक सेवा संगठनका अधिकारीहरू लिएर मनसुन अनि डेंगूबाट बच्न के कस्ता पहलहरू गरिनुपर्ने हो सोबारे विशेष चर्चा गर्नुभयो। राष्ट्रिय सर्जक गोपाल सिंह नेपालीको 113औं जन्म जयन्ती महिनाव्यापी रूपमा गरिने भएको छ। आर्नोभाद्वारा आयोजना हुने कार्यक्रम 11 अगस्तको दिन बिहारको बेतिया, त्यसपछि नयाँ दिल्ली, असम, सिक्किम र 14 सेप्टेम्बरको दिन दार्जिलिङमा पालन गरिनेछ। स्मरण रहोस्, नेपालीको जन्म बिहारको पश्चिम चम्पारण अन्तर्गत बेतियामा 11 अगस्त 1911मा भएको थियो। उनले हिन्दी र नेपाली भाषामा कलम चलाएका थिए। बागडोग्रा नजिक घोषपुकुर पुलिसले गोप्य सूचनाको आधारमा आइतबार राति 26 लाख नगद सहित 5 जनालाई घोषपुकुर संलग्न इलाकाबाट पक्राउ गर्यो। प्राप्त जानकारी अनुसार केही व्यक्तिहरू धेरै नगदका साथ एउटा स्थानमा भेला भएको गोप्य सूचना पाएपछि घोषपुकुर थानाका ओसी चिरञ्जित घोषको अगुवाईमा पुलिसकर्मीहरू त्यहाँ पुगेर 5 जना व्यक्तिहरूलाई पक्राउ गर्दै उनीहरूको तलासी लिने काम गरे। दार्जीलिङ पुलबजार खण्डको मजुवा ग्राम माथिल्लो भेगका किसानहरू नौलो सब्जी जुकिनीको खेतीमा आकर्षित बन्दै उत्पादनमा लागि परेका छन्। उक्त खेतीको उचित बजारीकरण गर्ने उद्देश्यले बजार व्यवस्थापक सागर मण्डल, मजुवा ग्राम पञ्चायत प्रधान रोगेन वाङदी लेप्चा, वार्ड नम्बर 1 सदस्य मोहन राई, उत्पादक विकास राई, मानध्वज राई लगायत अन्यहरूले नौलो सब्जी जुकिनी खेतीको निरीक्षण गरेका छन्। गैराती अचानक भएको आगलागीको चपेटमा परी नागरी फार्म चियाबारी लिम्बू गाउँमा एउटा भाडामा चलाउँदै गरेको दोकान सुहा भएको खबर प्राप्त भएको छ भने आगलागीमा परी सम्पूर्ण सरसामान नष्ट भएको छ। अब अन्तमा एकपल्ट पुनः मुख्य समाचार। चौथो चरणको लोकसभा चुनाव केही स्थानहरूमा सामान्य घटनाहरू छोडेर शान्तिपूर्वक ढंगमा सम्पन्न। साँझ 5 बजीसम्म 62% भयो मतदान।
पाँचौं, छैटौं र सातौं चरणको चुनावको लागि प्रचार अभियान तेज भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नामाङ्कन पत्र भर्नु अघि आज काशीमा मेगा रोड शो गर्दै हुनुहुन्छ। सीबीएसईको कक्षा 12 को परीक्षा परिणाम आज घोषित गरियो। नेपाली भाषामा कामकाज हुनुपर्ने तथा कालेबुङ टाउन हलको नाम रामकृष्ण मञ्च राख्नुपर्ने मागका साथ कालेबुङका डीएमलाई ज्ञापन। आकाशवाणीबाट पूरा भयो समाचार।